प्रत्यक्ष तपाईँलाई म के देखाउन गइरहेको छु भन्दा तपाईँ यहाँ यता हेर्न सक्नुहुन्छ 3 करोड 50 लाखको बजेट। यहाँ चाहिँ अलि चाक्लो छ, यताबाट चाहिँ अलि चाक्लो छ। नमस्ते, मेरो नाम सुनिल विश्वकर्मा, म जानकी गाउँपालिका वडा नम्बर 9 अमरावतीमा बस्छु र म रोक दियो र म आज जानकी गाउँपालिका वडा नम्बर 9 मा पर्ने जङ्गलको यो जुन बाटो पिच बनेको छ त्यहाँ उभिएको छु। तपाईँ हेर्न सक्नुहुन्छ। प्रत्यक्ष तपाईँलाई म के देखाउन गइरहेको छु भन्दा वर्षभन्दा अघि यो बाटो निर्माणको लागि चाहिँ यहाँ बाटो पिच बाटोको लागि चाहिँ तपाईँको बजेट आएको थियो, जुन सांसदबाट चाहिँ तपाईँको केन्द्रबाट चाहिँ मलाई त्यति डेट थाहा भएन, त्यति खासमा कहाँबाट चाहिँ यो भएको, तर मैले भन्नुपर्दा सांसद र जुन केन्द्रबाट चाहिँ जिल्लाबाट बजेट छुट्याइएको थियो जुन 3 करोड 50 लाखभन्दा बढी रहेको थियो। र खासमा म के भन्न चाहन्छु भने के तपाईँहरूलाई लाग्छ साँच्चै भन्दा यो कति फुट होला यो है, यो 6-7 फुट भन्दा बढी, 8 फुट बढीमा बढी 8 फुट होला दाइ, छैन यो 10 फिट छैन, यो बढीमा बढी 8 फुट होला। के त्यति फुटे बाटो? र तपाईँ हेर्न सक्नुहुन्छ यो यसको गहिराइ कति छ, यो फेरि यहाँदेखि यो गत वर्ष त यहाँसम्म थियो, गत वर्ष यहाँसम्म थियो, तपाईँको यहाँदेखि भित्किएको छ। के तपाईँको 3 करोड 50 लाखभन्दा बजेटले चाहिँ यति ठुलो बजेट, फेरि यो कति मिटर अगाडि, कति किलोमिटर अगाडि मात्र थियो, पुरै गाउँसम्म छैन यो। टोटल यो 3-4 किलोमिटरको यो जङ्गलको बाटो छ र यो बाटोको बिचमा मानौँ दुई तपाईँको 2.5 किलोमिटरसम्म मात्र यो बाटो बनेको थियो त्यतिखेर 3 करोड 50 लाखको बजेटमा। भनेपछि यो बाटो के त्यो अनुसारको, त्यो बजेट अनुसारको बाटो बनेको छ त यहाँ? कि साँच्चै भन्दा 3 लाख 50 लाख, 3 करोड 50 लाख पैसा खर्च भएको छ त यहाँ? साँच्चै भन्दा कहाँ जान्छ त्यो पैसा र किन बन्छ यस्तो बाटो जो कि निर्माणका नाममा मैले योभन्दा अगाडि भिडियोमा पनि मैले महेन्द्रनगर राजमार्गको भिडियोमा भनेको छु, कहाँ जान्छ त्यो पैसा र कहाँ बन्छ त्यो राम्रो बाटो जो कि हामीले सपना देखेका छौँ। चिल्लो गाडी त हामी के चिल्लो गाडी त नेताहरू चढिराख्नु पर्छ, तर पनि साइकल र हामी एउटा सानो थोत्रो बाइक चढ्छौँ के, बाइक चढ्दाखेरि चाहिँ सरर चलोस् भन्ने हामीलाई ऊ हुन्छ, काहीँ हामीले चाहिँ काहीँ ब्रेक लगाएर चाहिँ हामीलाई त्यो धुलो माटो नखानोस् पऱ्यो भन्ने त्यो नपरोस् भनेर सोचेका हुन्छौँ। कि त्यो बाटो छ? तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ यता हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अलि चाक्लो छ, यताबाट चाहिँ अलि चाक्लो छ, अनि यताबाट चाहिँ यहाँनिरबाट चाहिँ फेरि बाटो भित्किएको छ। यो बाटो भित्किएको, यो बाटो गयो वर्ष, यो एक वर्ष पनि भएन, 9 8 8 9 10 महिनाभन्दा पहिला भित्किएको बाटो छ। हेर्नुहोस् यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो पुरै दबेको छ। मैले हाम्रै गाउँका केही बुद्धिमानी व्यक्तिहरूलाई सोधेँ मैले कि सरहरू यति यति बजेटमा त यो बाटो बनेको रहेछ है, यो तर किन भित्कियो, कसरी उहाँहरूले भन्नुभयो यति बजेट त माथिबाट पो आउने हो त, यहाँ काम हुने त, काम त 2 पैसाको मात्र हुँदो रहेछ के, तपाईँको काम त 2 पैसाको मात्र हुँदो रहेछ हेर्नुहोस्, तर बजेट मात्र ल्याउने रहेछन् माथि, बजेट मात्र ल्याउँदो रहेछन् माथि सांसदबाट माथिबाट, तर काम चाहिँ 2 पैसाको हुँदो रहेछ। दुःख लागेको छ। हेर्नुहोस् यो हाइस कति नजिकबाट गएको छ, यही हो त, यही बन्यो त विकास, यही भयो त यो रोड बाटो यही भयो त विकास, यही भयो त परिवर्तन। तपाईँ यो हेर्नुहोस्, यो बाटो बनाउने ठेकदारज्यू को हुनुहुन्छ, मलाई दुःख लागेको छ। म यो गाउँको स्थानीय व्यक्ति हो, मलाई दुःख लागेको छ। म गाउँको मात्र होइन, यो नेपाल देशको एउटा नागरिक हो, नेपाली नागरिक हो म। यो तपाईँ हेर्न सक्नुहुन्छ यो कति बाक्लो छ, कति फुट हुनुपर्ने, यो कति गहिरो हुनुपर्ने बाटो हामीले हेरेका छौँ देश विदेशमा, हामीले हेरेका छौँ विदेश। मैले धेरै विदेश भनेर चाहिँ म लन्डन युरोप घुमेको पनि छैन, म भारत देशमा चाहिँ घुमेको छु धेरै ठाउँमा, दिल्ली, मुम्बई, गुजरात, लखनऊ र अन्य महाराष्ट्र त धेरै जस्तो महाराष्ट्र घुमेको छु, धेरै जस्तो म अन्य त्यहाँ चाहिँ घुमेको छु। त्यहाँको अहिले विकास निर्माण बाटोमा चाहिँ तपाईँहरू त्यहाँको बाटो कस्तो बन्छ, या त जङ्गल भनेर यसरी चाहिँ लापरवाही गरिएको हो, जङ्गलको बाटो भनेर कसले यहाँ ध्यान देला भनेर लापरवाही गरिएको हो, तपाईँ जवाब दिनु।
तपाईँ जवाब दिनुहोस्, यो के हो यो? र म अगाडि अझै देखाउने छु। म यति भन्दै अहिले म रोकिन चाहन्छु। अगाडि काम कस्तो भएको छ म तपाईँलाई देखाउँ। तपाईँ हेर्न सक्नुहुन्छ, अलि अगाडि हामीले आएर हेऱ्यौँ, यो बाटोको पुरै भिडियो देखाउने छु म तपाईँलाई। अलि अगाडि आएर हामीले हेऱ्यौँ, यो रहेको छ 3 करोड 50 लाखको बजेटमा बनेको बाटो यो रहेको छ तपाईँको। यो हेर्न सक्नुहुन्छ तपाईँ। र यो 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 यहाँ पनि देखाउनुहोस् दाइ, यो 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 हेर्नुहोस्, यो जुन चिर्का परेको छ यो बनेको छ 3 करोड 50 लाख बजेटको बाटो। यसरी बनेको छ, यसरी चाहिँ बाटो बनिन्छ। हामीले यसरी बाटो बनेका देखेका छौँ। अलि अगाडि आएर फेरि हामीले हेऱ्यौँ, यो हेर्नुहोस् यहाँ भित्किएको, यो हेर्नुहोस्, यही हो 3 करोड 50 लाखको बजेटको बाटो। जवाब चाहिन्छ माननीयज्यू, हामीलाई दुःख लागेको छ। देशका युवाहरू आज धेरै मैले भनिराख्नु पर्दैन, म धेरै यहाँ भाषण दिन खोजे पनि होइन। मैले मेरो स्थानीय गाउँ जाने बाटो जुन स्थानीय वन जङ्गल रहेको छ त्यो बाटोको मैले यहाँ तपाईँलाई देखाउन गइरहेको छु। धेरै वर्ष भएको छैन, यो 3, 3.5 वर्ष 4 वर्ष जति हुन थाल्यो यो बाटो बनेको। यो बाटोको ल हेर्नुहोस्, अलि अगाडि आएर फेरि हामीले देखाउन गइरहौँ। यहाँ पनि बाटोको हालत हेर्नुहोस्, यो हेर्नुहोस्, यो रहेको छ बाटोको हालत। बजेट कति अरे? 3 करोड 50 लाख बजेटमा बनेको बाटो हेर्नुहोस्। ओके, हामी फेरि पनि केही अगाडि आएर यहाँ हेर्दा तपाईँलाई देखाउन गइरहेको छु, यो बाटो हेर्नुहोस्, यही रह्यो 3 करोड 50 लाखको बजेट। यही यसरी बाटो बनिन्छ। म भन्न चाहन्छु, म सोध्न चाहन्छु, तपाईँ को इन्जिनियर हुनुहुन्छ? मलाई थाहा छैन को इन्जिनियर हुनुहुन्छ यहाँ बाटो यो सर्वेक्षण गरेर पास गर्ने, यसलाई यो बाटोलाई चाहिँ यो माटोलाई चाहिँ चेक गरेर चाहिँ हुन्छ नि, त्यो इन्जिनियरको प्रोसिजर हुन्छ नि, त्यो कुन टेक्निकलले तपाईँले काम गर्नुभयो यहाँ? यही हो तपाईँको बाटो बनाउने टेक्निकल? छेउमा हेर्नुहोस्, तपाईँको छेउमा खाल्टाखुल्टी छ। ए यसरी बनिन्छ बाटो? अनि यसरी चाहिँ बाटो बनेको दुई वर्षमा 3 वर्षमा भित्किन्छ। यो यहाँ पिच बिलाउँदै गइरहेको छ, हेर्नुहोस्, यो पिच बिलाउँदै गइरहेको छ, तलको रोडी माटोले फेरि समातेको छ माथि, फेरि त्यो तलको यहाँ माटो देखिएको छ। यही हो तपाईँको बाटो, यही हो तपाईँको इन्जिनियरिङ काम। र नेताहरूलाई त म सल्युट गर्न चाहन्छु, नेताहरूज्यू, मेरो त तपाईँहरूलाई त विनन्ती छ, वाउ भन्न चाहन्छु, वाउ। जो हाम्रा यहाँका स्थानीय नेता हुनुहुन्छ अनि स्थानीयभन्दा माथिका नेता हुनुहुन्छ, यो बाटो हेर्नुहोस्, यही हो तपाईँको यो 3 करोड 50 लाखको बजेट। 3 करोड 50 लाखमा बाटो कस्तो बन्छ? फेरि पनि हामी अलि अगाडि आयौँ, तपाईँलाई निरन्तर देखाएर आएको छु म। फेरि पनि हामी अलि अगाडि आयौँ, हेर्नुहोस् यो बाटो फेरि पनि अगाडिसम्म पनि छ, अझ यो बाटो पुरै बिग्रेको छ। ए वर्षमा गाडी हिँड्नु हुँदैन, हालत हेर्नुहोस्, ए यो हालत हुन्छ, यो हालत हुन्छ। या त जङ्गलको बाटो हो, कसले के यहाँ ध्यान देला भनेर चाहिँ त्यो लापरवाही काम गरिएको हो। देश र विदेशमा रहेका हरेक नेपाली माझ पुगोस् र यस्ता यस्ता कामहरू फेरि पनि नहोस्, यस्ता यस्ता फ्रड कामहरू, फ्रड हो यो चोर कामहरू हुन् साला, डाकाहरू हुने, यो यस्ता कामहरू चाहिँ फेरि फेरि नदोहोऱ्याउन् भन्न चाहन्छु म। हस् त, धन्यवाद छ, जय नेपाल।